ल यो चाहिँ हाम्रो दाजङ तयारी हुँदैछ, यस्तो छ अहिले चाहिँ, यस्तो छ है। यहाँ अहिले केही तयारी भएको छैन, यहाँ आगोले गर्नुहुँदैछ। यो चाहिँ यस्तो छ है।
अझै अलिक भित्रै जाऊ, अलिक भित्रै जाऊ त। ल ल ल ल, त्यतिको मात्रै।
त्यो पर हाम्रो हलमा पेपर छ त है। ल
उयो
आयो आयो।
ए अच्छा, ओ लामा।
म चाहिँ अहिले तल इन्टेकमा आएको छु। इन्टेकमा त मेरो एउटा सानो कार्यक्रमको रूपरेखाहरू तयार भएको छ र अहिले भने चाहिँ म बगर होमस्टेमा छु। मेरो आजको बसाइ भने चाहिँ यहीँ हुनेछ र विशेष चाहिँ अब आजको बसाइ मात्रै नभएर चाहिँ यहाँको भाइ एकदमै यहाँको ओनर जो पनि हुनुहुन्छ होइन, भाइ एकदमै अब हाम्रो एउटा पारिवारिक सम्बन्ध जस्तै प्रकार छ र त्यसले गर्दाखेरि उहाँकै आज होमस्टेमा हामी यहाँ विश्राम गर्नेछौँ। जति पनि लामाहरू छ उहाँहरू सबै लिएर। र यहाँ चाहिँ एकदमै राम्रो एउटा जग्गा छ जो चाहिँ उहाँले नेचुरल कन्सेप्टमा तयार गरेको यो चिजहरू छ है। तपाईँहरू पनि सायदै यहीँ नजिकबाटै हुनुहुन्छ भने त आइपुग्नु भएको छ भनेदेखि चाहिँ, यदि टाढोमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राम्रो तरिकाले यहाँ बनाएको छ र यो चाहिँ मलाई एकदम असाध्यै पिसफुल है यहाँ चाहिँ लाग्छ, शान्तिमय जग्गा लाग्छ। र आज भने चाहिँ हामी सम्पूर्ण लामाहरूलाई चाहिँ यहाँ बस्नुको व्यवस्थित भाइले गरिसकेको छ र आज चाहिँ म चाहिँ भर्खरै यहाँबाट निक्लिँदैछु र यहाँनिर चाहिँ आज हामी बस्नेछौँ। यो बसको चाहिँ आफ्नै कथा रहेछ होइन। यसलाई चाहिँ साई रत्न या त के भन्छ होइन, साई रत्न, यो बसलाई साई रत्न है, साई रत्न बस हो। र यहाँ चाहिँ एकदमै यो इम्पोर्टेन्ट कुरा चाहिँ यही छ साई रत्नको है, यो बसको भूमिका है। र आज जुन प्रकारको यो बसमा यात्रा गरेको है त्यो दृश्यहरू पनि सायदै यहाँ आउने मान्छेलाई धेरै कुराहरू याद आउँछ होला जस्तो मलाई लाग्छ होइन। किनभने अब यो बसमा त हामी त चढ्यौँ न, तर जति पनि चढ्नेहरू छ उहाँहरूलाई यो बसको धेरै याद आउँछ होला। सायदै यो आजको यहाँको ओनरले यहाँनिर सजाएर राखेको छ होइन, कति राम्रो छ। हवस्, फेरि पनि म यही अपडेट लिएर आउनेछु। हेरेर चाहिँ नभुल्नु होला अन्तिमसम्म मेरो भिडियो। एकदम अचम्मै परेको जग्गाहरू रहेछ यहाँ इन्टेकतिर पनि। यो खोला भयो, यहाँ घरहरू छ।
सानो मजाले सफा।
चाहिँ म यहाँ तलै छु र केही भाइहरूसँग चाहिँ म घुम्नु आएको छु अलिक फ्रेसनेस हुनुको लागि। धेरै दिनको यात्रा भइसके पश्चात निन्द्राहरू पनि पुगिरहेको जस्तो छैन, त्यसले गर्दाखेरि अहिले चाहिँ म यहाँ गाउँमा अलिकति भिजिट गर्दैछु होइन। गाउँमा पनि अब यही त हो है, गाउँ कस्तो हुन्छ र गाउँ कस्तो यस्तो दामी।
योहरूले ब्याउनु थालेपछि, हजुर ब्याउनु थालेपछि चाहिँ है सामान्य मान्छे पनि ब्याउँदो रहेछ। मेरोमा दुईवटा थियो कि ठुल्ठुलो, झन्डै 2.5 किलो 2.5 किलोको सेतो पिङ्की क्या, पिङ्की पिङ्की के 24 घन्टा खाँदा
हजुर हजुर
यतिको सफा चाहिँ यहाँ राख्दो रहेछ नि त।
जति दिन हो। होइन, एकदमै आज नुहाइ धुवाइ गरेर आएको
मलाई चाहिँ अर्ग्यानिक अर्ग्यानिक
होइन, तपाईँहरू कहाँबाट आउनुभएको?
राम्रो भएछ।
हजुर।
ऊ यहाँ पर हौ मरो घरमा
हामी चाहिँ
ल
सबै बिग्रिनु भयो। पहिला पुरा सुन्तला थियो नि यहाँ त।
उहाँहरू चाहिँ सबैजना यहाँ उहाँै हो, यहाँको पण्डितजी चाहिँ, र उहाँ चाहिँ एकदमै यहाँको कार्यभार
हजुर।
अहिले हामी जाँदै गरेको चाहिँ उहाँकै मन्दिर पऱ्यो है,
मन्दिरहरू सबै मन्दिर पनि उहाँकै, बाख्रा पालन पनि जङपानामा उहाँकै सन्तानहरू छ भन्छ है। जङपाना कहाँनिर चाहिँ
जङपना
जङपाडा हाम्रो मामली सन्तान
मावली।
मावली सन्तान जङपानामा
मावलीको।
हजुर,
भेटघाटहरू हुन्छ
बाजे खालि बस्नु, बाजे दुईजना छोरीहरू।
पहिला पहिला त आउँथ्यो यहाँ, र अहिले म खबर गरिदिन्छु भन्नु उहाँ खास घरमा
अहिले चाहिँ छैन।
ए हजुर।
चाहिँ।
ल ठिक छ रहेछ नि त। अन्त ल सबै सबै देवी देवताले बास गरेको मन्दिर जो चाहिँ भन्नुपर्दा चाहिँ मणि लुखाङ मेरो पनि छ नि मन्दिर अघि, त्यहाँकै जस्तो
हजुर,
म्याम, यो रुद्राक्षको वृक्षलाई पनि अलिकति कभर गर्नु रहेछ।
तपाईँ ल उहाँै हो यहाँको चाहिँ है।
हजुर
यहाँ चाहिँ धेरै देवी देवताहरू सबै सम्पूर्ण देवी देवताहरूले बास बसेको देवी देवता है।
हजुर हजुर सम्पूर्ण नौदुर्गा पनि छ।
यहाँ चाहिँ के हो चाहिँ दुर्गा देवीको है।
हजुर नौदुर्गा। हजुर
जग्गा पनि अन्त दामी रहेछ नि त यहाँ त, अन्त शिलामै समेत है एकदमै।
त्यहाँ पहिला थिएन तपाईँको हो, यहाँबाट थियो।
हजुर
म सत्य पूजा गर्नु आएँ तपाईँको हो।
हजुर।
यहाँबाट भित्रै बताउँछु ल।
ल है, आज भने चाहिँ हामी आध्यात्मिक संस्कृति, हाम्रो संस्कार संस्कृति है सबै कुरोमा जोडिएको मान्छे।
हनुमानजी चाहिँ अझै आउँदाखेरि टक्कै हनुमानजी चाहिँ यहाँ गदा लिएर उभिरहेको थियो।
हजुर,
सत्य कुरै छ, सत्य कुरै।
तपाईँ यहाँ आउँदा चाहिँ
म आउँदा पूजा गर्न आउँदा चाहिँ बिहानखेरि कि तपाईँको त सपनामै हो,
होइन, भोलि पर्सि जे
सपनामा?
सपनामा। अन्त आएर प्रणाम सणाम गरेँ अरे। अन्त पछि उता फर्की भन्यो मलाई, उता फर्की भन्यो हो, उता फर्क्यो। म त दिलमुनि पऱ्यो होइन, तपाईँसँग परेँ हनुमान चाहिँ यिनै फरेको थियो। अन्त हिँड्नु भने म जे जे भन्छु त्यो पक्रिराख्नु
ए सपनामै,
अन्त हजुर अन्त हुन्छ भने त्यहाँदेखि यहाँ गएँ, देवी मन्दिर त हो हो। यहाँ तिन त्यहाँदेखि भन्नु भने हरायो,
सपनामै बिहान फेरि आएर तत्कालै यहाँ हेर्नुभयो तपाईँ, फेरि त्यही छ फेरि
सपनामा हरायो। हेरेँ केही छैन। हजुर
त्यो जुन चिजहरू शिलाहरू छ त्यही छ मात्र छ, सबै छ फेरि।
सबै छ, सबै छ, सबै रेडी नै छ तपाईँको हो।
यो तपाईँ भर्खरै मात्रै बनाउनु हुँदो रहेछ है।
हजुर यो स्थापित भएको त 2000 सालमा।
ए लगभग हजुर,
मैले पनि पर्खेँ हो, तपाईँको विचार गर्नु पऱ्यो नि त है, झट्टै बनाइहाल्नु पनि हुँदैन क्या हो कसो हो होइन र।
एकदमै होइन नि। अब दैविक देवी देवताको स्थान भन्ने कुरा हामीले राखेको र उनीहरूले रुचाएर आएकोमा धेरै फरक हुन्छ नि अघि।
हजुर हजुर
र चाहिँ कहीँ पनि बास गर्दैन देवी देवताले होइन। तर अब यति म त यहाँ आउँथेँ यत्रो समय सालदेखिको यत्रो आएको, तर पनि यहाँ यता म छिरेको थिइनँ लाइफमा भन्दा उसँग कुरा गर्दैछु।
हजुर यो यहाँनिर प्रायः म पनि प्रायः जान्थेँ तपाईँको हो।
हाम्रो यहाँ भाइ चाहिँ उहाँ चाहिँ आज मलाई एकदमै भ्रमणमै एकदम जाउँ न घुम्नु जाउँ न जो जो भन्नुहुँदै थियो कि, जुरेको रहेछ आज है।
हजुर अन्त तपाईँहरू सायद हजुर आउने होइन, आउने रहेछ।
यो रुद्राक्षको बोट पनि त्यति राम्रो भएको रहेछ है।
हजुर
आम्मामा ल है,
यो चाहिँ पारिजात।
यो चाहिँ पारिजात के भने चाहिँ म मलाट इन्टेकको पारी गाउँको हाम्रो आसेङ दुर्गा प्रसाद गुरुङ आसेङको अवस्थित यो दुर्गा मन्दिर साक्षात देवी देवताको शिला भएको मन्दिरको आज मैले दर्शन गर्न सौभाग्य प्राप्ति गरेँ है।
हजुर।
हजुरहरू पनि जहाँ कहीँ पनि हुन्छ भनेदेखि चाहिँ यहाँ आएर दर्शन गर्न चाहिँ नभुल्नु होला, किनभने उहाँको एकदमै यहाँ आउनुहोस् अनि तपाईँहरूलाई यहाँको सबै कुरो जानकारी हुन्छ होइन। म चाहिँ यही भन्छु, दैविक देवी देवताले बास गरेको जग्गा रहेछ र यो चाहिँ रुद्राक्षको बोट र हाम्रो आसेङको घर चाहिँ यहाँनिर सट्टै कति रमाइलो छ ए हेर्नुहोस्। ल हवस् आसेङ, म लागेँ, हुन्छ हवस् हवस्। ल अब भन्दै हाम्रो यात्रा फेरि अर्को गन्तव्यतर्फ हुनेछ। र अहिले चाहिँ हामी बगर फार्मेस्टी होमस्टेको ओनर भाइहरूसँग छु, जसले चाहिँ आज घुमाइरहेको छ। आज उहाँहरूको पनि बसाइ पनि हुनेछ होमस्टेमा, त्यसले गर्दाखेरि जिम्बासिङ पनि साथसाथमै छ है।
कस्तो दामी डिसेन्ट प्लेस हो है।
र अहिले चाहिँ म भाइहरूसँग क्याम्पेन गर्दै होइन, यसो घुम्दै भाइहरूले जाउँ भनेको जग्गाहरू घुम्दै घुम्दै म चाहिँ अहिले यहाँ रानीवनको मुनि है ठाउँमा छु। अनि यो चाहिँ पर्छ मुन्टा बाँसघारीको फेदीमा छौँ। यति राम्रो दृश्य रहेछ यहाँनिर है, दामी दामी लाग्यो उहाँहरूसँग है। र केही समयको व्यस्तता समयलाई पनि छोडेर केही समय घुम्नको लागि चाहिँ भाइहरूसँग यहाँ आइपुगेको छु र अझै पनि उहाँहरूले घुमाउँदैछ। अहिले चाहिँ फेरि अब चाहिँ अन्तिम हामी बेलुकीमा छौँ। अब चाहिँ हामी एकछिन यहाँ सन निक्लिने भन्दैछौँ, त्यस पछाडि चाहिँ हामी घर जाने। र जो कोही पनि हेर्नु हुँदैछ भने चाहिँ इन्टेक आएर चाहिँ यो जग्गा चाहिँ हाम्रो बगर होमस्टे भाइले चाहिँ घुमाउनुहुन्छ होइन। यो जग्गाहरू चाहिँ उहाँले चाहिँ डल्लै टोटल घुमाउनुहुन्छ र आएर घुम्न चाहिँ नभुल्नु होला होइन। ए उहाँ चाहिँ अगाडि अगाडि देखाउँदै चिनाउँदै हिँड्नुहुँदैछ, हामी चाहिँ पछाडि पछाडि। र अहिलेको समय भने चाहिँ लगभग 5 बजिसकेको छ होइन। अब हामी त अँध्यारो भइसक्यो, त्यसले गर्दा
यहाँबाट चाहिँ उनीहरू बच्चाको लागि उखाल गएको हो, अन्डाको लागि।
के
अघिको बुदुना भन्यो न माथि, यहाँबाट जान्छ अरे।
ठुलो भन्यो नि माथि बाजेको घरको यहाँबाट जान्छ पानी सबै यहीँ हो।
त्यो खोलाबाटै ट्रान्सप्लेन्ट
उयो अन्डा पार्नु उकालो लागेको उनीहरू।
हजुर, त्यो पनि यो पनि लानु चाहिँ इच्छा गरेको थियो। आम्बो हेरौँ अझै पनि लान्छु भन्दैछ अझै उसले, अन्त बोक्नु सकेन अरे। यति दामी जग्गा रहेछ नि है। ल आज चाहिँ कस्तो लाग्यो जिम्बासिङ?
अरे यो त एकदमै ब्युटिफुल भन्दा पनि ब्युटिफुल भने नि, यो त कविहरूको लागि क्या, लेखक कविहरूको लागि एकदमै राम्रो जग्गा रहेछ। लु दामी।
ल दामी लाग्यो मलाई पनि, तर म त त्यसै पनि कोही कोही बेला घरमा हुँदा पनि केटाहरूसँग खोलामा शान्त वातावरण हुन्छ भनेर आउँछु, तर यहाँ भने चाहिँ एकदमै दामी के। दुई भाइ अगाडि अगाडि जिम्बासिङ। आम्मा होइ। ल लास्ट हाम्रो यो भ्यू पोइन्ट चाहिँ यहीँसम्म हुन्छ आजको। अब लास्ट यही हो हाम्रो। ल अब चाहिँ लास्ट हाम्रो। वाह आमा आरामले। यो त अन्त नेचुरल डर रहेछ नि त अन्त।
हजुर, यो त पानी यो आधी खालै हुन्छ नि त बर्खामा।
आमा
यो चाहिँ पुरा मान्छेहरू पनि उयो भएको भन्छ, डुबेको मरेको भन्छ।
यहाँ होइन, यो अझै पनि त्यति नै गहिरो छ छैन?
अहिले पनि धेरै गएर छ मान्छे त सत्य पस्छ।
अहिले उयो त बिचको त रहेछ,
यहाँबाट निकालेको लास त्यो मान्छेको मुन्डाको।
उहीँ पर
यो त गहिरो छ नि अझ पनि।
होइन, यो यति गहिरो छ यो
यहाँ माथिबाट हेर्नु त
होइन हौ, यो त अन्त भोलि तपाईँको त उयो ढुङ्गाहरू सब आइपुग्छ नि पानी।
अब चाहिँ है।
पानी हेर्नु अझै फोकन्डा निक्लिँदैछ हौ।
ए गहिरो रहेछ नि। यहीँ खेल्दा चाहिँ केटाहरू मरि पनि पठाएको इतिहास छ है, धेरै नै धेरै।
फेरि हजुर यो फेरि पानी अहिले त त्यहाँ पहिरो गएको छ होइन, पहिला यहाँ घुमाउरो थियो, घुमाउरो त्यो फिज निक्लेको हेर्नु ल मुनि लुच्छ, अलिक ठुलो ढुङ्गा होला त फोकन्डा निक्लेको बुझ्नुहुन्छ।
ल गएर हेर्नु ल।
ए हो रहेछ नि, हेर्दा चाहिँ त्यस्तो रहेछ नि त है।
त्यो चालै पाउँदैन कि।
कपमा ल्याएर कपमा होइन, ग्लासमा होइन नि, कपमा।
आयो।
भोलि त्यो भोलि चाहिन्छ।
ल अहिले चाहिँ फाइनली हामी केही आरामको निम्ति रेस्टुरेन्टमा प्रवेश गरिसकेका छौँ। बगर होमस्टे फार्म स्टे भन्छ, फार्म स्टे। ल आज चाहिँ हामी यहाँ बिचरा भाइले हामीलाई एकदमै जो जो आउनुपर्छ आज चाहिँ हाम्रोमै बस्नुपर्छ भन्ने उहाँहरूको निमन्त्रणालाई स्वीकारेर चाहिँ म आज यहाँ आइपुगेको छु है। र अब चाहिँ हाम्रो साङ लागिरहेछ भाइकोमा है। सायदै भन्नुपर्दाखेरि उहाँले पनि यो क्षेत्र चाहिँ साह्रै मन पराउनुहुन्छ। उहाँ चाहिँ यति दामी साङ बोलिरहेछ है। यहाँको चाहिँ हाम्रो भाइको चाहिँ कन्सेप्ट पनि एकदमै राम्रो छ होइन। होमस्टेमा यो प्रकारले देवी देवताहरू पनि सजाएर राखेको छ होइन, दामी नै गरेको छ है। यस्तो छ होइन। यहाँ चाहिँ किचन हो, यो चाहिँ किचन, यहाँ चाहिँ किचन छ, बबाल छ भनेको छ। यहाँबाट चाहिँ यस्तो साङ हुँदै